तर भगवान त अनादि अनन्त हुनुहुन्छ। भगवान पहिला पनि हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ र पछि पनि रहनुहुन्छ। त्यही भएर भगवानलाई के भनिन्छ? सत्य स्वरूप। त्रिकाल अबाधितत्वम सत्यत्वम। यस्तो भगवान श्री कृष्ण र चित्त भनेको ज्ञान स्वरूप, चैतन्य स्वरूप। भगवान ज्ञान स्वरूप हुनुहुन्छ। भगवानको भित्र अज्ञानको प्रवेश हुँदैन। अतः तर भगवान त अनादि अनन्त हुनुहुन्छ। भगवान पहिला पनि हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ र पछि पनि रहनुहुन्छ। त्यही भएर भगवानलाई के भनिन्छ? सत्य स्वरूप। त्रिकाल।